हान्टा भाइरस चाहिँ एउटा ग्रुप अफ भाइरसेस भन्छौँ हामीले, जसमा मुसाबाट फैलिने एक प्रकारको भाइरस हो। यो हुन त अब लामो समयदेखि नै हाम्रो माझमा रहेको भाइरस हो, कुनै एकदम नौलो भाइरस त होइन। तर यसको ठुल्ठुलो खास गरी आउटब्रेकहरू कहिले पनि खासै सुन्न चाहिँ पाइँदैन थियो। पछिल्लो पटक केही दिनदेखि त्यो क्रुज सिपमा जुन आउटब्रेक देखियो, त्यसले चाहिँ विश्वको ध्यान तानेको देखिन्छ। अवश्य पनि तान्ने नै भयो। यसमा कम्तीमा पनि 3 जनाको मृत्यु भइसकेको घोषणा भइसकेको अवस्था छ र त्यसमा धेरै अरू मानिसहरू सङ्क्रमित भएको, कतिपय अलिकति जटिल अवस्थामा उपचार पनि भइरहेको विभिन्न देशहरूमा भन्ने कुराहरू आएको छ। र अलिकति यो जुन भाइरस एउटा जहाजभित्र धेरै मानिस सङ्क्रमित हुँदाखेरि चाहिँ यो पहिला जुन सोचेको थियो, जसरी यो मानिसबाट मानिसमा एकदम सीमित रूपमा मात्र सर्न सक्ने भनेर भनेको थियो, कतै त्योभन्दा बढी अझ यो भाइरस विकसित भएर मानिसमा अझ बढी सहज रूपमा फैलिन लागेको त होइन भन्ने एउटा प्रश्न त्यहाँ आएको छ। यद्यपि यसको मृत्युदरलाई हेर्ने हो भने चाहिँ यो पहिला नै स्थापित थियो, 30-40% हाराहारीमा मृत्युदर थियो। तर यो मृत्युदर पनि अलिकति फरक छ। खास गरी दुई प्रकारको हान्टा भाइरस देखिन्छ। यसमा विशेष गरेर लक्षणको आधारमा यसलाई दुई प्रकार बाँडेको देखिन्छ र यसले गर्दाखेरि पनि भौगोलिक रूपमा दुईटा फरक मा बाँडेको देखिन्छ। अब एउटा अमेरिकी महादेशमा त्यहाँ चाहिँ हान्टा pulmonary syndrome, हान्टा भाइरस pulmonary syndrome भन्छौँ हामीले, त्यो खालको भाइरस देखिन्छ भने त्यो जातको भने यता युरोप एसियातिर चाहिँ अब haemorrhagic fever with renal syndrome भन्ने छ। अब त्यो अलिकति फरक छ। यो जुन एसियामा पाउने छ यसमा विशेष गरेर चीन, दक्षिण कोरिया, जापानमा बढी मात्रामा देखिँदै आएको चाहिँ हामीले देख्दछौँ। यो दुईटा को लक्षणमा केही अन्तर खास त्यस्तो तात्विक एकदम अन्तर त छैन सुरुवाती लक्षणहरू, तर जटिल भएपछि चाहिँ दुईटा फरक हुन्छ, जसमा चाहिँ हान्टा पुल्मोनरी सिन्ड्रोम भनेर जुन भन्ने गरिन्छ त्यो फोक्सोसँग सम्बन्धित छ र मानिसको चाहिँ फोक्सोको कारणले मृत्यु हुने गरेको देखिन्छ भने haemorrhagic fever with renal syndrome जुन एसियामा देखिन्छ भनिन्छ त्यसमा चाहिँ विशेष गरेर किडनीसँग सम्बन्धित भएको चाहिँ हामीले पाउँछौँ। यो दुईटामा पनि मृत्युदर केही फरक छ। अघि मैले भने जस्तै हान्टा पुल्मोनरी सिन्ड्रोम भएको जुन अमेरिकामा महादेशमा जुन देखिने भनेको छ त्यसमा 38% हाराहारी भनेको छ भने यतातिर युरोप एसियामा देखिनेमा 15% सम्म, त्योभन्दा कमै हो, तर अप टु 15% चाहिँ मृत्युदर देखेको भन्ने कुराहरू आएको छ। यसरी यसो सरसर्ती हेर्दा यो दुईटालाई चाहिँ अलिकति भौगोलिक रूपमा पनि छुट्टा छुट्टै व्याख्या गरेको छ र लक्षणको आधारमा दुईटा हान्टा भाइरस चाहिँ अहिले अलिक प्रमुख रूपमा चाहिँ हामीले देख्ने गर्दछौँ। र पछिल्लो समयमा क्रुज सिपमा देखेको चाहिँ अमेरिकामा देखिने गरेको, दक्षिण अमेरिकामा विशेष गरेर त्यहाँ देखिने गरेको हान्टा पुल्मोनरी सिन्ड्रोममा पनि अझ एन्डिस प्रजातिको भाइरस जसलाई चाहिँ अब सीमित रूपमा मानिसबाट मानिसमा फैलिने भन्ने गरिन्छ, त्यो अहिले विभिन्न यो परीक्षणपछि र सिक्वेन्सिङपछि पनि पुष्टि गरेको चाहिँ हामीले पाउँछौँ। यसरी चाहिँ हामीले दुईटा हान्टा भाइरसको चाहिँ फरक सिन्ड्रोमहरू चाहिँ हामीले अहिले विश्वमा व्याख्या गर्ने गरेको चाहिँ पाउँदछौँ। अब यसलाई हामीले चाहिँ मुसाबाट फैलिने रोगको रूपमा लिने गर्दछौँ। तसर्थ हान्टा भाइरस समग्रमा मुसा, सङ्क्रमित मुसाबाट नै फैलिने गर्छ। अब मुसा चाहिँ फेरि अब बिरामी हुने त्यस्तो होइन। मुसा एउटा रिजर्भ भनेको मतलब उसको शरीरमा हुन्छ, इन्फेक्टेड हुन्छ र कुनै कारणले गर्दा मानिसमा यसले सङ्क्रमण गर्न पुगेर संसर्ग भनौँ न, अब त्यो मुसाको दिसा पिसाब रियालको कुराहरू छ, त्यसको सम्पर्कमा कुनै कुनै कारण कुनै विधिबाट चाहिँ मानिससम्म आइपुग्यो भने त्यसपछि मानिसमा हान्टा भाइरस देखिने गर्दछ। अब समग्रमा लक्षण चाहिँ सुरुवातीमा यो दुइटै जुन हान्टा भाइरसको हामीले कुरा गऱ्यौँ दुवैको लगभग लगभग उस्ता उस्तै छ। अब ज्वरो आउने, जिउ दुख्ने, बान्ता हुने, हैन, पखाला लाग्ने यस्तो कुराहरू छ जुन अहिले जुन क्रुज सिपमा देखेको पनि लगभग त्यस्तै देखिन्छ।
भने यदि अलिक जटिल हुँदै गयो भने चाहिँ अलिक सास फेर्न गाह्रो, छाती एकदम कसेको जस्तो हुने, अनि निमोनिया हुने र मृत्यु हुने गर्दछ। यो अलिकति यो जटिलतिर गयो भने चाहिँ छिटो मृत्यु हुन सक्ने सम्भावना, तुरुन्तै उपचार पाएन मृत्यु हुन सक्ने सम्भावना हाई भयो यसको चाहिँ। भने जुन हामीले किडनीलाई ड्यामेज गर्न सक्ने जुन हान्ता भाइरसको कुरा जुन एसिया युरोपतिर देखिन्छ भनिन्छ, यसले चाहिँ अब सुरुवाती त लगभग उस्ता उस्तै नै हुने भयो भने पछि गएर रक्तस्राव हुने र किडनीको जुन काम गर्ने क्षमता छ त्यसमा ह्रास आउने त्यो खालको चाहिँ देखिने गर्दछ। पहिलो कुरो चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले एपिडेमियोलोजिकल लिङ्क भन्छौँ, भनेको सम्बन्ध के छ। जस्तो उदाहरणको लागि मानौँ कोही व्यक्ति, अहिलेको लागि उदाहरणको लागि मानौँ त्यही क्रुज सिपमै कोही व्यक्ति थियो, सो व्यक्ति त्यहाँ अब हान्टा भाइरस अब देखिहाल्यो, धेरै मान्छे सङ्क्रमित भए, सो ठाउँबाट यदि केही गरी चाहिँ केही हप्ताको अन्तरालमा, खास गरी 6 देखि 8 हप्ताको अन्तरालमा नेपालमा आएर अघि मैले भने जस्तो लक्षणहरू देख्यो भने पहिलो कुरो त्यो शङ्का गर्ने बाटो त्यहाँ रह्यो। दोस्रो कुरो यदि केही गरी मुसाहरू जहाँ प्रशस्त मात्रामा पाइन्छ, अलिकति फोहोर भनौँ, अलिकति फालिएको ठाउँहरू, डम्पिङ साइजहरू त्यस्तो ठाउँमा छ भने र त्यस्तो ठाउँमा अघि मैले भने जस्तो लक्षणहरू देखियो र त्यसमा पनि अरू टेस्टहरू गर्दा नेगेटिभ देखियो तर निरन्तर बिरामीमा ज्वरोहरू आइरहेछ र अघि भने जस्तो लक्षणहरू थप देखियो भने चाहिँ यो हान्टा भाइरसको सम्भावनाको कुराहरू चाहिँ यहाँ जोडेर आउँछ। वा सङ्क्रमित व्यक्ति पुष्टि भइसकेको छ र उसँग सँगै बसेको अवस्था छ भने र सो सङ्क्रमित व्यक्तिसँग सँगै बसेको व्यक्तिमा लक्षणहरू देखिन थाल्यो भने पनि त्यो एउटा सम्भावित सङ्क्रमणको केसको रूपमा हामीले लिन सकिन्छ। यी कुराहरू गर्दै गर्दाखेरि पुष्टि भनेको चाहिँ पक्कै पनि अब प्रयोगशालाको परीक्षण पछि मात्र हुने गर्दछ। जसरी क्रुज सिपमा अहिले हामीले यदि हेर्ने हो भने त्यहाँ परीक्षण गरेर सिक्वेन्सिङ गरेर चाहिँ मानिसबाट मानिसमा सर्ने हान्टा भाइरस रहेछ भन्ने पुष्टि भइसकेको अवस्था छ। हामीले पनि यदि त्यस्तो गर्ने हो भने चाहिँ अघि भने जस्तो सम्भावित केस त भइहाल्यो, त्यो सँगसँगै परीक्षणबाट नै हामीले यसको चाहिँ पुष्टि गर्नुपर्ने हुन्छ। र अरू थप यसको कुन प्रजातिको भाइरस हो भने त्यही भित्र नै त्यो हेर्नलाई चाहिँ सिक्वेन्सिङ सबभन्दा राम्रो प्रविधि मानिन्छ। सामान्यतया मानिसबाट मानिसमा सर्ने सम्भावना त लगभग खास हुँदैन भनिन्छ, तर अघि मैले एन्डिस प्रजातिको जुन भाइरस, हान्टा भाइरसको कुरा गरेँ जुन क्रुज सिपमा अहिले देखियो भनिन्छ, त्यसमा चाहिँ लिमिटेड सीमित रूपमा चाहिँ ट्रान्समिसन हुन्छ भन्ने कुराहरू चाहिँ छ। फेरि पनि यो भन्दै गर्दाखेरि चाहिँ क्रुज सिपमा अहिले जुन देखेको छ त्यसमा चाहिँ अलिक धेरै मानिसहरू सङ्क्रमित भइरहेको छ। अब उनीहरू बिच कतिको नजिक सामिप्यता थियो, उनीहरूको बिचमा के कस्तो खानेकुराहरू कतै त्यस्तो थियो कि वा लामो समय एकअर्कासँग चाहिँ कुराकानी गरेको अवस्था थियो कि, त्यस्तो कुराहरूले चाहिँ माने राख्छ। अब यसको जुन अध्ययन प्रतिवेदन छ त्यो आउन अझ केही समय लाग्ला जस्तो छ, किन भन्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले यसलाई नजिकबाट निगरानी गरेको र अध्ययन गरेको भनिएको छ र सम्भवतः अबको केही दिन या हप्तामा यसको पूर्ण जानकारी आउला र साँच्चै यो भाइरस कतिको चाहिँ क्षमतावान भइसकेको छ फैलिनलाई र कस्तो कुन तरिकाले चाहिँ यो फैलेको थियो भन्ने कुराहरू चाहिँ आउनेमा म विश्वस्त छु। यो एउटा गहन पक्ष हो। खास गरी चाहिँ हामीले कहिले पनि परीक्षणको लागि पठाउँदैनौँ, टेस्ट गर्दैनौँ, त्यो कारणले गर्दाखेरि छ छैन भन्न सकिँदैन जस्तो लाग्छ। यो चाहिँ भन्न सकिन्छ कि यसले आउटब्रेक गरेर पुष्टि भएको चाहिँ छैन। तर यो भन्दै गर्दाखेरि सन् 2017 एकजना पर्यटकमा यो नेपाल भ्रमण गरेर आफ्नो देश फर्किँदा, स्पेन भन्छु मैले, बार्सिलोना फर्किँदाखेरि सिकिस्त भएर आइसियु पुगेको र त्यहाँ परीक्षण गर्दै गर्दाखेरि हान्टा भाइरस पुष्टि भएको भन्ने खालको अनुसन्धान लेख अमेरिकी जर्नल इमर्जिङ इन्फेक्सियस डिजिज भन्नेमा सन् 2020 प्रकाशित छ। यसको अब विवरण सायद अब धेरै कुरा त अब त्यतै थाहा होला, तर यसको राम्रो एउटा विवरण चाहिँ त्यसमा प्रकाशित छ। यसले गर्दाखेरि अब के छ भन्ने कुराहरू अझ हामीले गहन रूपमा लिनुपर्छ कि भन्ने मलाई लाग्छ। तर यो भन्दै गर्दाखेरि फेरि पनि हान्टा भाइरसको चाहिँ जुन एउटा जोखिमको कुराहरू छ, अहिले जो मानिसहरू चर्चा परिचर्चाहरू गरिरहेको होला, त्यसमा तपाईँहरू हामीहरू आत्तिनुपर्ने कुरा त केही पनि छैन। यसमा यो भन्दै गर्दा अहिलेको त्यो जुन केसको कुरा छ, सम्भावित कुराहरू र मुसा, अब फेरि पनि आयो मुसाको कुरा। मुसा फेरि घर घरमा जाँदै छ र अस्पतालमा पनि मैले धेरै मानिसहरू मुसाले टोकेर आयो डाक्टर साहब भन्दै गर्दाखेरि त्योभन्दा कैयौँ गुणा बढी त टोकेर पनि अस्पतालसम्म आउने कुरा भएन। र समग्रमा यसो हेर्दाखेरि चाहिँ हाम्रो मुसासँगको जुन एउटा डम्पिङ साइटमा होला त्यहाँ होला भन्दै गर्दा घर घरमा पनि छ है भन्न खोजेको त्यो मुसा, त्यो कारणले गर्दाखेरि त्यो जुन कन्ट्याक्ट हुने सम्भावना छ त्यो छ। त्यसले गर्दाखेरि हामीले अलिकति यो भाइरसको बारेमा पनि अलिकति अध्ययन गर्न सक्यो भने अब अहिले तुरुन्तै कुनै जोखिम नदेखे तापनि भविष्यमा हामीले यसलाई नजिकबाट निहाल्नुपर्छ, सर्वेलेन्समा राख्नुपर्छ कि भन्ने चाहिँ मलाई लाग्दछ। सबभन्दा पहिलो कुरा त साँच्चै नै हाम्रो भएका जुन नेपालमा जुन मुसाहरू देखिन्छ त्यसमा के कस्तो सम्भावना छ भनेर अध्ययन गर्नु एकदम आवश्यक छ। हान्टा भाइरस लगायत अरू भाइरस पनि, जस्तो उदाहरणको लागि मुसामा एक प्रकारको किर्ना आउँछ माइट, जसको कारणले गर्दाखेरि स्क्रब टाइफस वर्षेनी देखिने गरेको पाइन्छ त्यसको टोकाइबाट। अब यसबाटै अनुमान लगाउँ न, भनेको रोडेन्ट बर्न डिजिज भन्छौँ हामीले। सङ्क्रमणहरू जति छन् अब हामीले सम्भावित रोगको बारेमा पहिचान गरेर छ छैन, फैलिन सक्ने के सम्भावना छ त्यो बारेमा चाहिँ सायद सम्बन्धित निकायले अध्ययन गर्दा एकदम राम्रो हुन्छ। अवस्था के छ मलाई थाहा छैन, पक्कै पनि क्लिनिकली त देखेको छँदा पनि छैन, धेरै मान्छेमा त्यो पुष्टि भएको अवस्था छैन, आधिकारिक रूपमा छैन। तर यो भन्दैमा हामी चुपचाप बस्ने हो, मुसा अब जति पनि छ अब मान्छेको कन्ट्याक्ट हुने सम्भावना अब सहज छ नेपालमा। भारतमा गरेको अनुसन्धानहरूले पनि अब मुसाहरूमा गरेको जुन टेस्टहरू छ त्यसले पनि हान्टा भाइरसको एउटा सम्भावित एउटा सम्भावनाको कुराहरू पनि गरेको अनुसन्धान लेखहरू छ। त्यसले गर्दाखेरि म यति चाहिँ भन्न सक्छु कि हामीले कमसेकम मुसामा एकपटक यो भाइरसको बारेमा जानकारीहरू लिन सक्यो भने यसलाई आधार मानेर योजना बनाएर आगामी दिनमा हान्टा भाइरस देखियो वा देखेर फैलिने अवस्था भयो भने त्यसमा कसरी हामीले योजनामा अगाडि बढ्न सकिन्छ भनेर चाहिँ हामीले गर्न सहज हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्दछ। अब भाइरस सुरुमा भनिहाल्यो यो मुसाको कन्ट्याक्टबाट हुने नजिकको, किन दिसा पिसाबहरू थुप्रै हुन्छन्। अब त्यहाँ सफा गर्ने भनौँ न, हामीले सफा गर्छौँ त्यो बेलामा पनि हामी त्यति केयर गरेर आउँदैनौँ। मलाई अहिले पनि सम्झना छ, एकजना नेपाली दक्षिण कोरियामा काम गरेर फर्केर आएपछि उहाँको भनाइअनुसार चाहिँ उहाँलाई पनि हान्टा भाइरस भएको थियो। सायद सम्भवतः त्यो पहिलो केस थियो जुन चाहिँ मैले उपचार गरिसकेपछि एउटा फलोअपको रूपमा आइपुग्नु भएको थियो। भनेको हाम्रो दाजुभाइ दिदीबहिनीहरू त अब थुप्रै कोरिया पनि गइरहेको छ, त्यहाँ अब एसियामा पाउने हान्टा भाइरस प्रशस्त छ भन्दै गर्दाखेरि अब उहाँहरू पनि सचेत हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब हुन त सरसफाइ एकदम राम्रो छ, त्यही पनि देख्ने क्रम छ र हामीले पनि अब विशेष गरेर जहाँ मुसाहरू जहाँ अब फोहोर छ, जहाँ अनाजहरू राख्ने गर्छ त्यही ठाउँमा आउने भएको हुनाले तपाईँ हामीले सरसफाइमा ध्यान दिँदा गर्नु पर्यो र ध्यान दिँदाखेरि चाहिँ अलिकति सुरक्षाको उपायहरू जस्तो पन्जा लगाएर हुन्छ कि मास्क लगाएर हुन्छ कि यस्तो कुराहरूमा ध्यान दिन सक्यो भने हान्टा भाइरस मात्र नभई अरू कुनै विभिन्न प्रकारका रोगहरूबाट पनि हामी सङ्क्रमणबाट पनि बच्न सक्दछौँ। त्यो एउटा अलिकति हामीले गर्न नसक्ने भनौँ, त्यसको लागि के उपाय छ भन्दाखेरि उपचार नहुनु नै यसको अलिकति दुर्भाग्य जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामी सबैजना विश्वमा अब ला के होला भनेर अलिकति यो बारेमा बहस आएको पनि त्यो हो। जसरी अलिक ब्याक्टेरियाको विरुद्ध हामीले एन्टिबायोटिकहरू प्रयोग गर्छौँ, यसको हान्टा भाइरसको विरुद्ध एन्टिभाइरल औषधि चाहिँ छैन आजको मितिसम्म र खोप पनि बनिसकेको अवस्था चाहिँ छैन, सम्भवतः विकासको क्रममा छ, तर आजको मितिमा म कुराकानी गर्दै गर्दा चाहिँ छैन। त्यो कारणले गर्दाखेरि हामीले एकमात्र उपाय भनेको मुसासँगको जुन दूरी छ त्यसलाई नै कायम गर्नु हो र त्यो भनेको चाहिँ सरसफाइ र अन्न अनाजहरू राख्ने ठाउँहरूमा हामीले अलिक विशेष ध्यान दिएर सावधानीपूर्वक सरसफाइहरू अथवा अन्न अनाजहरू चाहिँ राख्नुपर्ने चाहिँ म देख्दछु। र यति गर्न सक्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ हामी मुसाबाट फैलिने विशेष गरेर हान्टा भाइरसबाट चाहिँ हामी बच्न सक्दछौँ। मलाई जहाँसम्म लाग्छ पहिलो कुरो त हामी धेरै आत्तिनुपर्ने अवस्था त होइन, बहस चलिरहेको छ, अलिकति फरक तरिकाले यो कतै हान्टा भाइरस देखिन सुरु गरेको हो कि, हालाकि यो दूर टाढा होला, तर हामी याद गरौँ, स्मरण गरौँ, कुनै पनि देशमा टाढा छ भनेर नगरौँ। मङ्की पक्स पनि नेपालसम्म आइपुगेकै हो, कोभिड पनि कुनै समयमा विश्व भ्रमण गरेर नेपालसम्म आइपुगेको तपाईँ हामी सबलाई जगजाहेरै छ। अरू विभिन्न प्रकारका भाइरसहरू पनि हरेक देश, एक देशमा देखियो भने अर्को देशमा, अर्को महादेशमा देखियो भने अर्को महादेशमा देखिन सक्ने भनेको यस्तो चाहिँ जुन क्रस बोर्डरको सम्भावना जुन छ त्यो चाहिँ छ। त्यसले गर्दाखेरि विशेष गरेर सम्बन्धित निकायले चाहिँ यसलाई अलिकति नजिकबाट निहाल्नुपर्छ र विशेष गरेर त्यसमा पनि कुनै पनि देशमा, कुनै पनि महादेशमा कुनै अब सहज सर्न सक्ने, विशेष गरेर मानिस सङ्क्रमित भयो भने त्यो मानिसले यात्राको क्रममा अर्को देशमा पुर्याउन सक्ने कुनै पनि सङ्क्रामक रोगको बारेमा हामी सचेत चनाखो हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ। त्यतातिर सबैले ध्यान दिनु पर्यो भन्ने चाहिँ मलाई लाग्दछ र विशेष गरेर सम्बन्धित निकायले।